डाक्टर मनोज कुमार शर्माको नाम प्रधान न्यायाधीशमा सिफारिस भएपछि सपना प्रधान मल्ल रिसले चुर भएकी छिन्। उनले यस्तो अभिव्यक्ति दिएकी छिन् कि दुई तिहाई सरकारसित हामी डराउने छैनौँ, महाअभियोगको पनि हामीलाई कुनै डर छैन, न्यायकर्मीहरू डराउन कुनै जरुरी छैन, यतिकै हाम्रो कपाल फुलेका होइन जस्ता अभिव्यक्ति दिएकी छिन्। एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न छैन भनेर पनि उनले भनेकी छिन्। साथै संविधानको उल्लङ्घन गर्नेलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन भनेकी छिन्। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहने धित त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेहरूको सपना भङ्ग हुने तय छ भन्ने अभिव्यक्ति दिएकी छिन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीले गैर संवैधानिक अध्यादेशबाट 52 जना नियुक्ति गरेको विषयमा केही बोलेकी थिइनन्। बोलुन् पनि कसरी? कुनै समयमा एमालेको सांसद भएकी सपना प्रधान मल्ल नै हुन्। अध्यादेशबाट लिएर आउन मिल्ने बाटो खुलाउने आफै, 3 वर्ष अवधि पुगेको सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश बन्न योग्य हुन्छ भनेर प्रावधान बनाउने आफै, संवैधानिक प्रक्रियालाई स्वीकार गरिसकेपछि परिणाम स्वीकार्न किन यति गाह्रो? पुरानोले बनाएको तालिका अनुसार क्रमबद्ध रूपमा चल्नुपर्ने भए किन चाहिन्थ्यो र नयाँ सरकार?
संविधानको कार्यान्वयनको लागि उपयुक्त वातावरण बनाउनुको विकल्प पनि छैन, तर कतै अख्तियारी र विधिको प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौमसत्तामा यसका आधारहरू र प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिकाको र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्न त प्रयास भएको छैन भन्ने प्रश्न अहिले उठिरहेको छ। आफ्नै स्वार्थहरूको संरक्षण गर्न मुकुन्डो बनाउने कुत्सित प्रयासमा त लागिरहेको छैन भन्ने पनि प्रश्न उठिरहेको छ। आगामी दिनहरूसम्म कुनै कारणले पनि कुनै परिस्थितिमा पनि सौदा गर्न नमिल्ने न्यायको प्रतिस्थापन गर्न सर्वकालिक आवश्यकताको विरुद्ध यो वा त्यो कारण बनाएर धराप थाप्ने दुष्प्रयासलाई सहने वातावरण त निर्माण होला भन्ने डर पनि उठिरहेको छ।